आज महाअष्टमी पर्व, देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। राष्ट्रपति डाक्टर रामवरण यादवबाट काठमाडौँ उपत्यकाका शक्तिपीठमा दर्शन। बाँकेको खास खुसमा 8 चप्परगौरीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुग्यो, 17 जना घाइते। नेपाल एकतर्फी परनिर्भरतामा रहेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, अन्तर्राष्ट्रिय पारवहन सन्धिको चित्त बुझ्दो न्याय नपाएको टिप्पणी। राजनीतिक समाधान ननिस्केसम्म सीमा अवरोध नहट्ने भारतीय राजदूत रायको प्रष्टीकरण। चीनबाट तेल आपूर्ति गरे भारतलाई कुनै समस्या नपर्ने प्रतिक्रिया। र भारतको अघोषित नाकाबन्दीका कारण दशैं रौनकहीन बन्यो, ग्यास नपाएपछि चुलो प्रभावित, पेट्रोलियम अभावले सवारी अस्तव्यस्त। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म हरि नेउपाने। समाचार अब विस्तारमा। आश्विन शुक्ल अष्टमीका अवसरमा आज देशभरका शक्तिपीठका साथै घर घरमा महाअष्टमी पर्व मनाइँदैछ। महाअष्टमीको अवसरमा देशभरका शक्तिपीठहरूमा श्रद्धालु भक्तजनको भिड लागेको छ। आजको दिन विशेष गरी शक्ति स्वरूपा महाकालीको विशेष पूजा गरी रातमा कालरात्रि गर्ने चलन रहेको छ। देवी भागवतमा उल्लेख भएअनुसार प्राचीन कालमा दक्ष प्रजापतिको यज्ञ नाश गर्दै ज्यादै शक्तिशाली भद्रकाली यसै अष्टमीका दिन उत्पन्न भएकी थिइन्। महाअष्टमीका दिन शैलपुत्री ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री लगायतका देवीहरूको पूजा गरिन्छ। पूजा पश्चात बोका, कुखुरा, हाँस, राँगो आदि बलि दिइन्छ भने मानिसहरू आआफ्नो कुलदेवी देवता र स्थानीय देवी देवताहरूलाई बलि दिन्छन्। यसैगरी महाअष्टमीका अवसरमा जनकपुरको राजदेवी मन्दिरमा पनि श्रद्धालुको भिड लागेको छ। महाअष्टमीकै अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले विभिन्न शक्तिपीठको दर्शन गर्नुभएको छ। महाअष्टमीको अवसरमा राष्ट्रपति डाक्टर रामवरण यादवले गुहेश्वरी, नक्साल, मैतीदेवी, भद्रकाली र सङ्कटा मन्दिरमा गएर पूजापाठ गर्नुभएको हो। राष्ट्रपतिको आगमनलाई ध्यानमा राखेर शक्तिपीठहरूमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। धनुषाको जनकपुरमा सुरक्षाकर्मीको सलामीसहित बेलतोरी कार्यक्रम सम्पन्न भएको छ। मधेसमा फुलपातीलाई बेलतोरी भन्ने गरिन्छ। परम्परागत रूपमा जनकपुरको राजदेवी मन्दिरमा सुरक्षाकर्मीले सलामी दिइसकेपछि निस्किएको डोला नगरको परिक्रमा गर्दै जनकपुरको महावीर चोक स्थित मारवाडी सेवा समितिमा रहेको बेल तोडेर राजदेवी मन्दिरमा भित्र्याइएको हो। बेल तोड्ने कार्यक्रममा सयौंको सङ्ख्यामा सर्वसाधारण एवं भक्तजनको उपस्थिति थियो। बेल तोरीसँगै ग्रामीण क्षेत्रमा बलि प्रदान सुरु हुन्छ। जनकपुरको राजदेवी मन्दिरमा भने अष्टमीका दिन बलि दिइन्छ। यता बागलुङको कालिका मन्दिरमा भक्तजनको घुइँचो लागेको छ। विभिन्न जिल्लाबाट आएका भक्तजनको हिजो बिहानैदेखि भिड लागेको हो। बागलुङ कालिका मन्दिरमा पूजा गरेमा मनोकांक्षा पूर्ण हुने धार्मिक विश्वास छ। पश्चिमाञ्चलकै ठूलो शक्तिपीठका रूपमा रहेको कालिका मन्दिरमा पूजा गर्न पर्वत, म्याग्दी, बागलुङ लगायत विभिन्न जिल्लाबाट सर्वसाधारण आउने गर्छन्। त्यस्तै हिजो धार्मिक परम्परा अनुसार फुलपाती भित्राइएको छ। हिजो बागलुङवासीले घर घरमा फुलपाती भित्राएका हुन्। उनीहरूले धानको बाला, उखु, फलफुल, पाती लगायतका वस्तु पूजा कोठामा राखेका थिए। बडा दशैंको सातौं दिन फुलपातीकै अवसरमा नेपाली सेनाले पनि फुलपाती बढाई समारोह गर्यो। नेपाली सेनाले काठमाडौँको टुनीखेलमा गरेको समारोहमा राष्ट्रपति लगायत विशिष्ट व्यक्ति सहभागी भए। एक रिपोर्ट। बडा दशैंको सातौं दिन नेपाली सेनाले पनि फुलपाती बढाई समारोह गर्यो। फुलपाती बढाई समारोहमा राष्ट्र प्रमुख एवं नेपाली सेनाका परमाधि समेत रहनुभएका राष्ट्रपति डाक्टर रामवरण यादव सैनिक मञ्च पुग्नुभयो। राष्ट्रपति यादवलाई सेनाको विशेष टुकडीले सलामी अर्पण गर्यो।
फुलपाती बढाई समारोहमा उपराष्ट्रपति परमानन्द झा, प्रधानमन्त्री केपी शर्मा ओली, कार्यवाहक प्रधान न्यायाधीश, सभामुखसहित विशिष्ट व्यक्तित्वहरू पनि सहभागी हुनुभयो। फुलपाती बढाइमा नेपाली सेनाको विभिन्न गणले तोप लहरे बढाई गरे। त्यस्तै राइफलबाट पनि फुलपाती बढाई गरियो। नेपाली सेनाले फुलपाती बढाइपछि ब्यान्ड प्रदर्शनी र मार्च पास गर्यो। हरेक वर्ष दशैंको फुलपातीका दिन नेपाली सेनाले टुँडिखेलमा बढाई गर्छ। नेपाली सेनाले फुलपातीको बढाई गरेसँगै दशैंको थप माहौल बढ्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथ हरि नेउपाने, काठमाडौँ। धनुषासहित मधेसका जिल्लाहरूमा विजया दशमीमा विगतमा जतिको उत्साह देखिएको छैन, तर पूजा आराधना भने धुमधामपूर्वक गरिँदैछ। शक्तिपीठ तथा दुर्गा मन्दिरहरूलाई सजावट गरी आकर्षक बनाइएको छ। धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
तराईका जिल्लाहरूमा आन्दोलन जारी रहँदा आएको विजया दशमीमा विगतका वर्षहरूको अपेक्षा उत्साह र चहल पहल कम देखिएको छ। यद्यपि पूजा आराधनासहित सहरी क्षेत्रका शक्तिपीठ तथा ग्रामीण क्षेत्रहरूमा निर्माण गरिने दुर्गा भवानीको प्रतिमाको सरसजावटमा कमी गरिएको छैन। मधेसमा दुर्गा तथा विभिन्न देवी देवताको प्रतिमा बनाइएका स्थान र शक्तिपीठहरूमा षष्ठीदेखि पूजापाठ सुरु हुनका साथै मेला लगाइने परम्परा छ। षष्ठी तिथिका दिन तराईका जिल्लाहरूमा शक्तिपीठ तथा प्रतिमा बनाइएका स्थलहरूका लागि बेललाई निमन्त्रणा गरिन्छ, जसलाई बेलको निमन्त्रणा अर्थात् बेल नौती भनिन्छ। भोलिपल्ट सप्तमीका दिन निमन्त्रित बेल विधिपूर्वक तोडेर शक्तिपीठ एवं प्रतिमा तयार गरिएका स्थलहरूमा भित्राइन्छ। बेललाई दुर्गाका रूपमा भित्राइने गरिएको हो।
षष्ठी तिथि में भगवती के जे छै चंडिका रूप में बेल के वृक्ष में जाकर भगवती के जे छै निमंत्रण करऽ पड़ै छै, ओ षष्ठी तिथि में होइ छै। तकर बाद सप्तमी तिथि के भगवती के जे छै से ओहिठाम।
जनकपुर सहित तराई मधेसका जिल्लाहरूमा प्रतिमा तयार गरेर परम्परागत रूपमा विजया दशमी मनाइँदै आइएको छ। जनकपुरको राजदेवी मन्दिरमा अष्टमी तिथिका दिन बलि प्रदान गरिन्छ। अष्टमीको राति नेपालमै सबैभन्दा बढी बलि प्रदान गरिने मन्दिरका रूपमा राजदेवी मन्दिरलाई चिनिन्छ। झन्डै 15,000 बोकाको बलि प्रदान गरिन्छ। मधेसमा अष्टमी, नवमी र दशमीका दिन विशेष मेला लाग्ने गरेको छ। महानवमीका दिन कालरात्रिमा निशा पूजा गर्ने परम्परा छ। घटस्थापनामा छरिएको जमरा दशमीका दिन मान्यजनबाट ग्रहण गर्ने परम्परा छ। यसरी दशमीका 10 दिन पूजा आराधना सकिएपछि दुर्गा भगवतीको भव्यतापूर्वक विदाई गरिन्छ। नाचगान र बाजागाजासहित ग्रामीण क्षेत्रमा प्रतिमा सेलाएपछि विजया दशमीको समापन हुन्छ। दशैं सकिएपछि अस्थायी रूपमा पराल, माटो र बाँसबाट बनाइएका दुर्गा लगायतका विभिन्न देवी देवताको प्रतिमालाई नजिकका नदी तथा तलाउमा विसर्जन गर्ने परम्परा छ। सगरमाथा टेलिभिजनका लागि धनुषाबाट ईश्वरचन्द्र झाको रिपोर्ट।
मधेसी मोर्चाले दशैंमा समेत आन्दोलनलाई निरन्तरता दिँदा चाडपर्व प्रभावित भएको छ। यातायातका साधन नचल्दा घर फर्किन लागेकाहरूलाई निकै समस्या भएको छ। त्यस्तै सवारी साधन नचल्दा दशैंका बेला घुइँचो लाग्ने सप्तरीको छिन्नमस्ता, कंकालिनी, राजदेवी र भगवती मन्दिर लगायतका शक्तिपीठहरूमा यस वर्ष तीर्थयात्रु र भक्तजन घटेका छन्। शिक्षण संस्था, यातायात, कल कारखाना र सरकारी कार्यालय ठप्प हुँदा जनजीवन प्रभावित भएको छ। चाडपर्वलाई ध्यानमा राखी बजार केही खुकुलो बनाइए पनि ग्राहकको उपस्थिति भने न्यून देखिएको व्यवसायीहरूले बताएका छन्। रूपन्देहीको बुटोलबाट बाँकेको कोहलपुर जाँदै गरेको लु 1 ख 5828 नम्बरको बस खासखुसमा 8 चप्परगौरीमा दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 8 पुगेको छ। दुर्घटना लगत्तै बसमा आगो लागेपछि जलेर यात्रुहरूको मृत्यु भएको हो। यात्रु मृत्यु भएका मध्ये 2 महिला 2 बालकको पहिचान भए पनि अन्य 4 जनाको पहिचान हुन सकेको छैन। त्यस्तै बसमा सवार अन्य 17 यात्रु घाइते भएका छन्। 10 जना घाइतेको जीवितै उद्धार गरिएको प्रहरीको भनाइ छ। तीव्र गतिमा रहेको बस सडकबाट 25 मिटर टाढा गएर रुखमा ठोकिएको र त्यसपछि आगो लागेको घाइतेहरूले बताएका छन्। बसमा करिब 33 जना यात्रु रहेको प्रहरीले बताएको छ। बसभित्र पेट्रोलियम पदार्थ भएकाले आगो लागेको आशंका गरिएको छ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि नेपाल एकतर्फी परनिर्भरतामा रहेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, अन्तर्राष्ट्रिय परिवहन सन्धिको चित्त बुझ्दो न्याय नपाएको टिप्पणी। राजनीतिक समाधान ननिस्केसम्म सीमा अवरोध नहट्ने भारतीय राजदूत रायको प्रष्टीकरण, चीनबाट तेल आपूर्ति गरे भारतलाई कुनै समस्या नपर्ने प्रतिक्रिया। र भारतको अघोषित नाकाबन्दीका कारण दशैं रौनकहीन बन्यो, ग्यास नपाएपछि चुलो प्रभावित, पेट्रोलियम अभावले सवारी अस्तव्यस्त। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक एकतर्फी परनिर्भर भएकाले तत्काल वैकल्पिक व्यवस्था गर्न नसकिएको बताउनु भएको छ। हिजो संयुक्त विद्यार्थी सङ्गठनहरूको ध्यानाकर्षण पत्र बुझ्दै प्रधानमन्त्री ओलीले भौगोलिकताका कारण नेपाल पहिलेदेखि नै एकतर्फी परनिर्भर भएकाले सङ्कट परेको अवस्थामा तत्काल वैकल्पिक व्यवस्था हुन नसकेको बताउनु भएको हो। उहाँले 21औं शताब्दीमा पनि नेपालले अन्तर्राष्ट्रिय पारवहन सन्धिको उपयोगका लागि चित्त बुझ्दो न्याय नपाएको टिप्पणी गर्नुभयो। नेपाल सार्वभौम सत्ता र स्वतन्त्र राष्ट्र भएकाले नेपाली जनता स्वाभिमानी भएको भन्दै प्रधानमन्त्री ओलीले कमजोर हुँदैमा थिचोमिचो पार्न नहुने प्रतिक्रिया दिनुभयो। प्रधानमन्त्री ओलीले वर्तमान अवस्थाको कारण नेपाली जनता नभएको पनि दावी गर्नुभयो। अहिले देखिएका समस्या छिट्टै टर्ने भन्दै उहाँले नेपाली जनताले देखाएको देशभक्तिको प्रशंसा गर्नुभयो। संयुक्त विद्यार्थी सङ्गठनले तत्काल अत्यावश्यक वस्तुको सहज आपूर्ति गर्नुपर्ने, नाकाबन्द हटाउन तत्काल पहल गर्नुपर्ने र अभावका बेला भइरहेको कालोबजारी नियन्त्रण गर्नुपर्ने माग गर्दै ध्यानाकर्षण पत्र बुझाएको हो। नेपालका लागि भारतीय राजदूत रञ्जित रेले राजनीतिक समाधान ननिस्किएसम्म सीमाको अवरोध नहट्ने स्पष्ट पार्नुभएको छ। भारतीय राजदूतावासमा हिजो पत्रकार सम्मेलन गरी राजदूत रेले तराई आन्दोलनको राजनीतिक समाधानसहित सीमाको अवरोध हट्न साथ भारतबाट इन्धन लगायत आपूर्ति सहज हुने बताउनु भएको हो। सीमा क्षेत्रमा भारतको गम्भीर चासो रहेको स्पष्ट पार्दै राजदूत रेले माओवादी युद्धका बेला लाखौं मानिस विस्थापित भएर भारत गएकाले नेपालमा अस्थिरता हुनसाथ त्यसले भारतलाई समेत असर पार्ने भएकाले सीमा समस्यालाई गम्भीर रूपमा लिएको बताउनुभयो। राजदूत रेले नेपालमा सबैभन्दा बढी आयात हुने वीरगञ्ज नाका तत्काल नखुल्ने पनि स्पष्ट पार्नुभयो। अन्य नाकाबाट दैनिक थोरै मात्रामा आयात भइरहेको उहाँको भनाइ छ। राजदूत रेले भारतले नेपालमा नाकाबन्दी नगरेको जिकिर गर्नुभयो। चीनबाट तेल आपूर्ति गरे भारतलाई कुनै समस्या नपर्ने उहाँको भनाइ छ। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले वैकल्पिक रूपमा पेट्रोलियम पदार्थ आयातको लागि सरकारलाई आग्रह गरेको छ। मंगलबार बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले भारतको अघोषित नाकाबन्दीका कारण जनताको दैनिक जनजीवन कठिन भएको भन्दै यस्तो आग्रह गरेको हो। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
पेट्रोलियम पदार्थको अभावले जनजीवन कष्टकर बन्दै गएको भन्दै सत्तारूढ दलका शीर्ष नेता सम्मिलित उच्च स्तरीय राजनीतिक संयन्त्रको बैठकले जनतालाई प्रत्याभूति हुने गरी इन्धनको वैकल्पिक व्यवस्था गर्न सरकारसँग आग्रह गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार बसेको संयन्त्रको बैठकले इन्धनको वैकल्पिक व्यवस्थाबारे छलफलमा मात्रै सीमित नराखी तत्काल जनतालाई अनुभूति हुने गरी ठोस कदम अगाडि बढाउन सरकारलाई आग्रह गरेको हो।
वैकल्पिक व्यवस्थाका बारेमा विशेषतः आपूर्तिलाई सहज बनाउने वैकल्पिक व्यवस्था गर्ने बारेमा सरकारले तत्काल ठोस पहल कदमी अगाडि बढाओस् र त्यो व्यवहारमा नै जनताले अनुभूत गर्न पाउने गरी होस् भन्ने बारेमा सरकारसँग अनुरोध गर्ने भन्ने निर्णय भएको छ।
बैठकमा संयन्त्रमा रहेका नेताहरूले भारतले इन्धन आपूर्तिका लागि सकारात्मक संकेत नदेखाएको र बहानाबाजी गरेर नाकाबन्दी कायमै राख्ने अवस्थामा सुधार नआएकोले तत्काल इन्धन आपूर्तिको लागि चीनसँग ठोस छलफल गरी इन्धन आयात गर्न जोड दिएका हुन्।
छिमेकी अरू देशहरूसँग पनि पेट्रोलियम पदार्थको निम्ति के गर्न सक्छ त्यसबारे भयो।
र दीर्घकालीन उपाय पनि सोच्नुपर्छ भन्ने कुरा भएको छ।
नेपालीहरूको महान चाड दशैंको समय भारतले गरेको अघोषित नाकाबन्दीले सर्वसाधारणको दैनिकी कष्टकर बन्दै गएको छ। अघोषित नाकाबन्दी फिर्ता लिन भारत सरकार सकारात्मक नदेखिएको कारण समस्या सुल्झाउन बैठकले संयुक्त सरकारको साझा कार्यक्रम बनाउन संयन्त्रका संयोजक पुष्पकमल दाहाल र प्रधानमन्त्री केपी ओली सहित 4 सदस्यीय टोली बनाउने पनि निर्णय गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
कारण देशभर पेट्रोलियम पदार्थको अभाव कायमै रहेको छ। पेट्रोलियम पदार्थको अभावका कारण सर्वसाधारणलाई दशैंमा आवत जावत गर्न कठिन छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
सबैलाई दशैं मनाउन घर पुग्ने चतारो छ, तर पेट्रोलियम पदार्थको अभाव कायम रहेपछि दशैं मनाउन घर जानेहरूले शास्ति मात्र बेहोर्नु परेको छैन। आफन्तजनकोमा टिकाटालो गर्न जान समेत नपाउने भएपछि दशैं मनाउन घर हिँडेका सर्वसाधारणको दशैं खल्लो बनेको छ।
यसपालिको दसैँ राम्रो छैन। भारतले नाकाबन्दी गरिदियो, नाकाबन्दी गरेर केही पेट्रोल तेल मट्टीतेल ग्यास पाउँदैन, चिउरा खाएर बस्नु परेको छ। अनि के राम्रो भन्ने?
खाद्यान्नहरू हरेक कुराहरू चाहिँ अब यो यातायातमा हरेक कुरामा चाहिँ भाउ वृद्धि महँगो भएर अब यो सर्वसाधारणलाई चाहिँ अति दुःख पाएको छ।
पेट्रोल नभएर चाहिँ एउटा पनि गाडी नै पाएको छैन, बढी पैसा दिन्छु भन्दा नि दिनु पाएको छैन। अब बच्चा लिएर जान लागेको यस्तै हो, गाह्रो भइरह।
भारतले नेपालमा संविधान जारी भएपछि पेट्रोलियम पदार्थका आपूर्तिमा अवरोध गरेसँगै देशभर पेट्रोल तथा डिजेलको अभाव चर्किएको हो। राजधानीमा नेपाल आर्मी, नेपाल प्रहरी तथा सशस्त्र प्रहरीका पम्पहरूबाट समेत पर्याप्त पेट्रोल तथा डिजेल बिक्री गर्न नसक्दा सर्वसाधारण लामो समय लाइनमा बसेर पनि रित्तो हात फर्कन बाध्य छन्। उनीहरूले सरकारले इन्धन आयात गर्न भारतको विकल्प रोज्न ढिलाइ भएको गुनासो गरेका छन्।
अहिलेको भारतको अघोषित नाकाबन्दीले देशको जनजीवन अत्यन्त कष्टकर छ। यसले दैनिक जीवनमा प्रत्यक्ष प्रभाव परेको छ र अहिले सरकारको कुनै पनि गतिविधिहरू शून्य देखिएको छ। जस्तो कूटनीतिक पहल गर्नुपर्छ। दसैँको यो परिस्थितिमा पनि कतिपय जिल्लाका मानिसहरू आफ्नो गन्तव्यतर्फ जान सक्ने स्थिति छैन।
सङ्कटको बेला सरकारले जनहितको लागि चाँडो निर्णय लिन नसकेको भन्दै सर्वसाधारणले असन्तुष्ट व्यक्त गर्दै आएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
भारतको अघोषित नाकाबन्दीपछि सवारी साधन कम मात्रा सञ्चालन हुँदा यात्रुहरूले शास्ति पाइरहेका छन्। यस्तो बेला केही सवारी चालकले अलपत्र परेका यात्रुलाई लिफ्ट दिएर सहयोगी भावनाको विकास गरिरहेका छन्। शम्भु दङ्गालको रिपोर्ट।
अघोषित नाकाबन्दीपछि इन्धन अभावका कारण सडकमा 10% हाराहारीमा मात्र सवारी साधन सञ्चालनमा छन्, जसले गर्दा सर्वसाधारणले भनेका बेला सवारी साधन नपाउँदा हैरानी खेपिरहेका छन्। आपतमा परेका यात्रुलाई सहयोग गर्न हिजो आज मोटरसाइकल चालक, निजी सवारी चालकले अप्ठ्यारो नमानी आफू जाने गन्तव्यमा लिफ्ट माग्न आग्रह गर्ने र गन्तव्य नजिकसम्म पुर्याइदिएर सहयोग गर्ने गरेका छन्।
यो भाइलाई लिफ्टै दिएर ल्याएको हो। यो भाइ कहाँ जाने भनेको, यो भाइ थानकोट जान्छु भन्यो, अनि यो भाइलाई पछाडि हालेर थानकोट पुर्याइदिनु लाग्यो। म पनि त्यतै जाँदै थिएँ, अनि बाटो परेको भएर यो भाइलाई पनि पछाडि लिफ्ट दिएरै लानु लाग्यो मैले।
इन्धन सङ्कट चुलिएपछि यति बेला थोरै सङ्ख्यामा गुडेका सार्वजनिक सवारी साधन भरिभराउ हुन्छन्। अर्को गाडी आउला र चढेर गन्तव्यसम्म पुगौँला भनेर बसेका यात्रुहरू अलपत्र पर्ने गरेका छन्। यस्ता अलपत्र यात्रुलाई लिफ्ट दिएर सहयोग गर्छु भनेर कतिपय मोटरसाइकल चालकले आफू जाने रुटबारे इन्टरनेटको सामाजिक सञ्जाल फेसबुक, ट्विटरमा लिफ्ट लिनका लागि आग्रह गर्ने गरेका छन्। इन्धन सङ्कटका बेला लिफ्ट दिएर सहयोग गर्ने प्रति यात्रुहरू पनि कृतज्ञ छन्।
त्यो अस्ति चाहिँ लगिदिनु भयो उहीँ के अरे सल्लाघारीसम्म लगिदिनु भयो, त्यही हो बाबु। हजुर हजुर हजुर। एक दिन चाहिँ लगिदिनु भयो बाबुले, कहाँ हो भन्नुभयो, मैले भक्तपुर दुबकोट हो भने। अनि सल्लाघारीसम्म लगेर झारिदिनु भयो, आमा बिस्तारै जानुहोस् है तपाईँ भन्नुभयो, अनि म गएँ। त्यही।
मैले अहिलेसम्म मागेको छैन, पऱ्यो भने माग्छु पनि, र लिफ्ट दिनेले पनि दिनुपर्छ यो अवस्थामा।
म चाहिँ
हामी चाहिँ भारतसँग चाहिँ घुँडा टेकेर याचना गर्नुहुन्छ जस्तो मैले चाहिँ यो अवस्थामा देखेको छैन होइन। अब नेताहरूबिच के भएको छ त हामीलाई पनि थाहा छैन। भारतले किन अघोषित नाकाबन्दी गरिरहेछ होइन।
इन्धन अभावका कारण पर्याप्त सवारी नचल्नु र यात्रुले दुःख पाउनु जस्ता नकारात्मक पाटो भए पनि यसको सकारात्मक पक्ष अप्ठ्यारो परेका बेला सहयोग गर्नुपर्छ भन्ने उपकारी भावनाको पनि विकास भइरहेको छ। सडक पेटीमा सवारी साधन कुरेर बसेका यात्रुले लिफ्ट नमागे पनि कतिपय मनकारी युवाले सोधेरै भए पनि उनीहरूलाई आफ्नो गन्तव्यमा पुर्याइदिने गरेका छन्।
लिफ्ट त म दिइरहन्छु होइन, म चाहिँ ठिममा बस्ने हो है। ठिमबाट यता अफिस आउँदाखेरि होइन, अफिस आउँदाखेरि लिफ्ट दिए हुन्छु मैले। माग्दा माग्दैन, म आफै जान्छु, लिफ्ट चाहिन्छ भने म उहाँ काठमाडौँसम्म जाने हो भनेर भन्छु होइन, उनीहरूले अनि बस्छन्, त्यही हो।
इन्टरनेटको सामाजिक सञ्जाल फेसबुकमा अल्पत्र यात्रुलाई सहयोग गर्न कारपुल काठमाडौँ नामको पब्लिक ग्रुप सञ्चालित छ, जसमा झन्डै 1 लाख सदस्य छन्। यसमा आफ्नो गन्तव्यबारे फेसबुक प्रयोगकर्ताले लेख्ने गरेका छन्। यदि सडकमा तपाईँको मोटरसाइकल, कार, जीप खाली सिट गुडिरहेको छ र कतै यात्रु अलपत्र परिरहेको छ भने तपाईँले पनि लिफ्ट दिएर सहयोग गर्न सक्नुहुन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।
समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि पाकिस्तानको क्वेटामा बसभित्र बम विस्फोट, 11 जनाको मृत्यु, 22 जनाभन्दा बढी घाइते। र आइसिसी अन्डर-19 विश्वकप क्रिकेट छनौट प्रतियोगिता अन्तर्गत आजको खेलमा नेपाल विजयी, आयरल्यान्ड 8 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा फेरि पनि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा बसमा गराइएको विस्फोटमा परी 11 जनाको मृत्यु भएको छ भने 20 भन्दा बढी मानिस घाइते भएका छन्। सोमबार पाकिस्तानको बलोचिस्तान प्रान्तको क्वेटा सहरस्थित पार्किङमा राखिएको बस गुड्नासाथ विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। बसमा विस्फोटको समयमा 40 यात्रु रहेका थिए। बसको छतमा विस्फोटक पदार्थ राखिएको र रिमोट कन्ट्रोलबाट विस्फोट गराइएको अनुसन्धानबाट खुलेको पाकिस्तानी अधिकारीहरूले जनाएका छन्। विस्फोटको जिम्मा कसैले पनि लिएको छैन। विश्व शक्ति राष्ट्र अमेरिकाका शक्तिशाली राष्ट्रपतिको कार्यालय एवं निवास हो व्हाइट हाउस। अमेरिकाका वर्तमान राष्ट्रपति बराक ओबामाको दैनिक कामदेखि कूटनीतिक भेटघाट र महत्त्वपूर्ण निर्णय व्हाइट हाउसबाट नै हुन्छन्। महत्त्वपूर्ण निर्णय हुने गरेको व्हाइट हाउसको इतिहास 280 वर्षभन्दा पुरानो छ। तर लामो इतिहास बोकेको भए पनि व्हाइट हाउसभित्रका संरचना र सजावट भने राष्ट्रपतिको रुचि अनुसार परिवर्तन हुने गर्छ। व्हाइट हाउसका केही रोचक र महत्त्वपूर्ण कोठाबारे विनोद प्रसाद अधिकारीको रिपोर्ट। विश्वको शक्ति राष्ट्र अमेरिकाको राष्ट्रपतिको निवास तथा कार्यालय हो व्हाइट हाउस। सिङ्गो अमेरिकी प्रशासन चलाइरहेको व्हाइट हाउसमै अमेरिकी बाह्य तथा आन्तरिक नीति र योजना बन्छन्। अमेरिकी राजधानी वासिङटन डिसीको पेन्सिल्भानिया एभिन्यूमा रहेको व्हाइट हाउसको आफ्नो इतिहास छ नै, उत्तिकै रोचक र चाखलाग्दा पक्ष पनि छन्। व्हाइट हाउसको निर्माण 280 वर्ष अघि पहिलो पटक बनाइएको थियो। यही समयको अन्तरमा व्हाइट हाउसमा केही नयाँ संरचना पनि थपिएको थियो। अमेरिकाका दोस्रो राष्ट्रपति जोन एडम्सले सन् 1800मा व्हाइट हाउसमा पहिलो पटक सरेका थिए। सुरुवाती समयमा दाउरा बालेर खाना पकाइने व्हाइट हाउसमा सन् 1850मा पहिलो पटक ग्यास स्टोभ जोडिएको थियो। सन् 1877देखि 1881को बीचमा राष्ट्रपति रुदरफोर्डका पालामा पहिलो पटक टेलिफोन र सन् 1889देखि 1893को बीचमा पहिलो पटक व्हाइट हाउसमा बिजुलीको प्रयोग भएको थियो। अमेरिकी राष्ट्रपति भवनको विशेषता भनेको प्रत्येक नवनियुक्त राष्ट्रपतिले आफू अनुकूल पुनः संरचना गर्न पाउने व्यवस्था हो। शक्ति केन्द्र व्हाइट हाउसमा दैनिक काम कारबाही चलाउन करिब 1500को हाराहारीमा कर्मचारी छन्। 18 एकड भूमिमा बनेको भवनको क्षेत्रफल 55,000 स्क्वायर फिट छ। 70 फिट अग्लो व्हाइट हाउसमा 132 कोठाहरू छन्। व्हाइट हाउसका केही महत्त्वपूर्ण कोठा यस्ता छन्। Situation room. White हाउसको महत्त्वपूर्ण कोठा हो सिचुएसन रुम। अमेरिकी राष्ट्रपति र राष्ट्रिय सुरक्षा परिषदलाई गुप्तचर सूचना र विश्वभर भइरहेका गतिविधिको सूचना प्रवाह गर्ने काम सिचुएसन रुमले गर्छ। यो रुममा कर्मचारी र गुप्तचरी विश्लेषकहरू 24 घण्टा र सातै दिन आवश्यकता अनुसार निगरानीको लागि बसिरहन्छन्।
सिचुएसन रुममा प्रत्येक बिहान गुप्तचरी सूचना राष्ट्रपति र उपराष्ट्रपतिलाई ब्रिफिङ गरिन्छ। कूटनैतिक केबुल सूचना र अन्तर्राष्ट्रिय गतिविधिबारे वर्गीकृत सूचनाहरू राष्ट्रिय गुप्तचर प्रमुखले सिचुएसन रुममा तयार गर्दछन्। सिचुएसन रुमले अन्य निकायसँग समन्वय गरेर मिडिया, अन्तर्राष्ट्रिय घटना लगायतका पक्षहरूको अनुगमन गर्दै प्रत्येक मिनटको रेकर्ड राख्छ। Oval office. Oval office अर्थात् अमेरिकी राष्ट्रपतिको कार्यकक्ष। गोलाकार आकारको ओभल अफिसमा राष्ट्रपतिले आफ्नो दैनिक कामकाज गर्छन्। ओभल अफिसको दक्षिणतर्फ ठूला झ्याल र बगैँचा छन्। अमेरिकामा परिवर्तन हुने प्रत्येक राष्ट्रपतिले आफ्नो कार्यकक्षमा आफ्नो रुचि अनुसारका फर्निचर, रङ तथा सजावट गर्ने गरेका छन्। अमेरिकी राष्ट्रपतिले महत्त्वपूर्ण सम्बोधन तथा विधेयकहरूमा हस्ताक्षर ओभल अफिसमै गर्छन्। उच्चस्तरीय कूटनीतिक भेटवार्ता समेत यहीँ हुने गर्छ। White house kitchen. अमेरिकी राष्ट्रपति बराक ओबामाले हालै चुनावी अभियानका क्रममा पिएको बियरले सनसनी मचिएको थियो। अभियानमै ओबामाले आफ्ना समर्थकलाई समेत बियर बाँड्न भ्याएपछि यो विषयलाई सर्वाधिक चासोको रूपमा लिइएको थियो। नागरिकहरूले राष्ट्रपतिको बियरबारे चासो राख्दै सूचनाको अधिकार दाबीसहित माग गरेपछि व्हाइट हाउस बियरको रहस्य सार्वजनिक गर्न बाध्य भयो। राष्ट्रपति ओबामा व्हाइट हाउसभित्रकै किचनमा उत्पादित बियर पिउँदा रहेछन्। व्हाइट हाउसमा 5 भन्दा बढी पूर्णकालीन सेफ छन् भने आवश्यक सबै खाना त्यहीँ पकाइन्छ। त्यस्तै व्हाइट हाउस किचन गार्डनमा फलाइएका तरकारी र फलफुल नै किचनमा प्रयोग गरिन्छ। हजारौं मानिसहरूलाई एकैपटक खाना पकाउन सक्ने क्षमता व्हाइट हाउस किचनको छ। खानाका परिकारहरू अमेरिकी राष्ट्रपति र प्रथम महिलाको रुचिका आधारमा बनाइन्छ। व्हाइट हाउसको किचनमा अत्याधुनिक प्रविधि र विधिहरू प्रयोग गरिन्छ। क्याबिनेट रुम। अमेरिकी राष्ट्रपति र उनी मातहतका विभागीय मन्त्री र सल्लाहकारहरूको बैठकका लागि प्रयोग गरिन्छ क्याबिनेट रुम। राष्ट्रपतिको कार्यकक्ष ओभल रुमसँगै जोडिएको क्याबिनेट रुममा 18औं शताब्दीका डिजाइनका कुर्सीहरू छन्। मन्त्री स्तरबाट गर्नुपर्ने महत्त्वपूर्ण छलफल र निर्णयहरू यहीँबाट लिइने गरिन्छ। White house garden. White हाउसमा थुप्रै बगैँचा छन्। किचनमा प्रयोग हुने तरकारी उत्पादन हुने किचन गार्डन र गुलाफ बगैँचा व्हाइट हाउसका मुख्य बगैँचा हुन्। गुलाफ बगैँचामा राष्ट्रपति तथा प्रथम महिलालाई मनपर्ने फूलहरू रोपिएका छन्। व्हाइट हाउस र राष्ट्रपति सम्बन्धित विभिन्न समारोहमा प्रयोग हुने फूल समेत यहीँबाट टिपिन्छ। व्हाइट हाउसको किचन गार्डनमा पनि राष्ट्रपतिको रुचिका तरकारी लगाइन्छ। व्हाइट हाउसमा मौरी पालन समेत गरिएको छ। छुट्टै कर्मचारी व्यवस्था गरी यिनै गार्डनमा मौरी पालन गरिन्छ र किचनमा आवश्यक मह यहीँबाट उत्पादन हुन्छ। व्हाइट हाउसका महत्त्वपूर्ण पक्ष यिनै हुन्। यी बाहेक अन्य थुप्रै ऐतिहासिक र रणनैतिक पक्ष पनि व्हाइट हाउसमै छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आइसिसी अन्डर 19 विश्वकप क्रिकेट छनौट प्रतियोगितामा नेपालले लगातार चौथो जित हात पारेको छ। मलेसियाको किन्नारा ओभल एकाडेमीमा आज भएको खेलमा नेपालले आयरल्यान्डलाई 8 विकेटले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 50 ओभरमा 7 विकेट गुमाएर 184 रन बनाएको थियो। आयरल्यान्डका लागि ओरेन गिलेस्पाईले 58 रन बनाएका थिए। बलिङतर्फ नेपालका प्रेम तामाङले 4 विकेट लिएका थिए। त्यस्तै ललित राजवंशीले 2 र सुनिल कणेलले 1 विकेट लिए। 185 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 42.5 ओभरमा 2 विकेटको क्षतिमा लक्ष्य पुरा गर्यो। पहिलो विकेटका लागि सन्दीप सुनार र सुनिल धमलाले 170 रनको कीर्तिमानी साझेदारी गरेका थिए। ओपनर ब्याट्सम्यान सन्दीप सुनारले 85 र सुनिल धमलाले 75 रनको योगदान दिएका थिए। त्यस्तै कप्तान राजु रिजालले 16 रन बनाएका थिए। फाइनल खेल नेपालले आयरल्यान्डसँग भोलि मलेसियाको राजधानी क्वालालम्पुर स्थित किनरारा ओभल एकाडेमीमा खेल्नेछ। फाइनल खेलको विजेता राष्ट्रले आगामी वर्ष बङ्गलादेशमा हुने आइसिसी अन्डर 19 विश्वकप क्रिकेटमा सहभागी जनाउनेछ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार एकपटक। आज महाअष्टमी पर्व, देशभरका शक्तिपीठमा भक्तजनको घुइँचो। राष्ट्रपति डाक्टर रामवरण यादवबाट काठमाडौँ उपत्यकाका शक्तिपीठमा दर्शन। बाँकेको खास खुसमा 8 चप्परगौरीमा भएको बस दुर्घटनामा मृत्यु हुनेको सङ्ख्या 8 पुग्यो, 17 जना घाइते। नेपाल एकतर्फी परनिर्भरतामा रहेको प्रधानमन्त्री ओलीको स्वीकारोक्ति, अन्तर्राष्ट्रिय पारवहन सन्धिको चित्त बुझ्दो न्याय नपाएको टिप्पणी। राजनीतिक समाधान ननिस्केसम्म सीमा अवरोध नहट्ने भारतीय राजदूत रायको प्रष्टीकरण, चीनबाट तेल आपूर्ति गरे भारतलाई कुनै समस्या नपर्ने प्रतिक्रिया। र भारतको अघोषित नाकाबन्दीका कारण दशैं रौनकहीन बन्यो, ग्यास नपाएपछि चुलो प्रभावित, पेट्रोलियम अभावले सवारी अस्तव्यस्त।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।